रवि लामिछानेको योगदान हेर्नु न, हरेक युवाको ढुकढुकी हो रवि लामिछाने। चितवनका जनताले काठमाडौँमा जा संसद भवनभित्र छिर संसद भवनका नेताहरूलाई कान फुट्ने तरिकाले संसद भवनभित्रका नेताहरूलाई भ्रष्टाचारीहरूलाई तहला र सरकारमा जा, सरकारमा गएर घुसखोरी भ्रष्टाचारी दलालीहरूलाई र त्यहाँको कानुनलाई सफा गर र यो देशको सिस्टम चेन्ज गर भनेर पठाएनन्। रवि लामिछाने गरे प्रचण्डको खुट्टा परे गरे केपीको खुट्टा परे, प्रचण्ड र केपी चाहिँ रवि लामिछानेको खुट्टा परे हुन्। किन भन्नु न, रवि लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री किन दिए त? ल भन्नुहोस्। एउटा मिडियामा बोल्ने, टिभीको पर्दामा बोल्ने, प्यार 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 कराउने व्यक्ति बोल्दैमा केही हुँदैन, मिडियाबाजी गर्दैमा केही हुँदैन भनेर तिनै नेताले भनेर आज तिनै व्यक्तिले एउटा गृहमन्त्री दिनु भने रवि लामिछानेको पावर हो कि नै ल भन्नुहोस्। रवि लामिछानेभित्र खुबी हो कि नै ल भन्नुहोस्। एउटा यो देशमा मै हुँ भनेर यो देशका प्रधानमन्त्रीहरू, यो देशमा दुनियाँ कार्यकर्ता, दुनियाँ व्यक्तिहरूलाई भेडा बनाएर झोले बनाएका ती शीर्ष नेताहरूले आज रवि लामिछानेसँग सहकार्य गर्नु भने के रवि लामिछानेको पावर कम हो? के रवि लामिछाने यो देश बनाउँछु भन्ने पागलपन कम हो? के रवि लामिछानेको क्षमता कम हो? होइन। उहाँहरूले स्थान दिनुभयो। उहाँ रवि लामिछानेलाई दयाले हजुर रवि लामिछानेजी तपाईँ आएर गृहमन्त्री खाइदिनुहोस् भनेर दिया हो। दुनियाँले भन्छन् कि रवि लामिछाने गएर खुट्टामा परेर ढोक गरेर दिया हो। रवि लामिछानेको खुट्टामा गएर उनीहरू ढोक्या हुन्। किन? रवि लामिछानेसँग सिट छ, दयाले दिया हुन्। दयाले दिने भए त रवि लामिछाने टेलिभिजनमा बोल्थ्यो नि, त्यतिखेर दिनुपर्ने गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री त त्यतिखेर दिनुपर्ने हो किन भन्नुहोस् त। रवि लामिछाने अमेरिकाको होइन, नेपालको होइन। त्यसो भने उप प्रधान तथा गृहमन्त्री कुन देशका हुन् होइन?
हजुर,
चितवनबाट चुनाव लडे, कहाँबाट चुनाव लडेर जिते त्यो पनि मलाई प्रमाण देखाइदिनुहोस्। र अर्को कुरा, रवि लामिछाने होइन कुन देशका हुन् मलाई त्यो उत्तर दिनुहोस्।
अहिले
बोल्दै अब काम नपाएर मुद्दा हाल्ने, अर्को गर्ने, खुट्टा तान्ने सक्नुहुन्छ भने खुट्टा तान्ने सक्नुहुन्छ भने आँट छ तपाईँसँग, रवि लामिछानेले गल्ती गरेकै हुन् भन्ने आँट छ, हिम्मत छ भने यी ठुला शीर्ष स्थानका नेता, यिनीका छोरा छोरीहरू आज नेपालमा बसिरहेछन्, तैपनि यिनीहरूसँग अमेरिका र विभिन्न देशका पासपोर्टहरू खल्तीमा बोकेर, यिनीहरूसँग पिआर बोकेर खल्तीमा हिँडेका छन्। यिनीहरूलाई मुद्दा हाल्ने तपाईँसँग आँट छ? छैन। आज धेरै ठाउँका जनताहरूले स्वतन्त्र व्यक्ति मै भन्ने व्यक्तिलाई जिताए, त्यहाँका जनताहरूलाई स्यालुट छ। खुकुरीवासी छन् नि, जुन हुकुमवासी छन् नि, जुन पार्टीका कार्यकर्ता छन् नि, यिनीहरूलाई त नाङ्गेजार बनाएर यिनीहरूलाई समातेर दार्चुलामा युद्ध भइरहेछ नि, त्यहाँ लडाउन लिनुपर्छ।
पार्टीका कार्यकर्ता, पार्टीका
तपाईँहरूसँग आँट छ यो देशको लागि, भारतमा बेचिएका सिमानाको लागि खुकुरी लिएर लड्ने आँट छ? तब तपाईँलाई म स्यालुट गर्छु क्या। जग्गा पाउनको लागि खुकुरी लिएर लड्ने अरे, वाह, मैले माने सोच्दाखेरि पनि हाँसो लाग्छ भने मलाई।
लाल पूर्जा चाहियो।
लाल पूर्जा, खुकुरी लिएर लाल पूर्जा माग्ने देशमा म जन्मेछु क्या। विश्वका हिटलरहरूले पनि तारिफ गर्ने देशका जनता हामी जग्गा पाउनको लागि खुकुरी देखाइरहेछौँ।
हेर्नु त कस्तो अचम्म, काठमाडौँमा फ्रीमा पानी पाइँदैन, जग्गा लाल पूर्जा माग्ने देखाउने होइन।
लाल पूर्जा पाइने, यहाँ कोठा भाडा पाइँदैन, खुकुरी देखाएर लाल पूर्जा लिने अरे, वाह मेरो देशका जनता। अनि त्यसलाई चाहिँ समर्थन गर्ने यी सरकार, त्यसलाई समर्थन गर्ने यी नेता।
दर्शक नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ पदम रोका, भर्खरै गृह जिल्ला जुम्लाबाट काठमाडौँ आउनु भएको छ। आज उहाँसँग पछिल्लो समय चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद माननीय रवि लामिछाने अहिले भर्खरै नेपाल सरकारको उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसक्नु भएको छ। उहाँकै बारेमा केही कुराकानी गर्नेछौँ। सर स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। झन्डै झन्डै म 2 महिनापछि चाहिँ मिडियामा आएँ।
हजुर,
म चाहिँ घर गएको थिएँ दसैँको बेला, त्यतिखेर त्यहाँ बाटो ब्लक भयो, त्यसपछि चुनाव आयो, म त्यतैतिर बिजी भएर झन्डै झन्डै धेरै पछि म चाहिँ मिडियामा आएँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म पदम रोकाएको तर्फबाट नमस्कार।
अहिले देशैभरि पछिल्लो समय रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि घन्टी बजायो, कतिको हेर्नु भएको छ रवि लामिछानेको पछिल्लो अपडेट?
हजुर, रवि लामिछाने एउटा मिडिया टेलिभिजनको पर्दामा बोल्ने मान्छे। धेरै मान्छेहरूले किन पार्टी खोल्नु परेको थियो, टेलिभिजनमै हिट मान्छे, चिनिएको मान्छे, राम्रो काम गरेको मान्छे, त्यसपछि पार्टी खोलेर पनि किन चुनाव लड्नु परेको थियो होइन, त्यो आलोचना थियो नि।
हजुर हजुर,
तर रवि लामिछानेले पार्टीको चुनावी घोषणापत्रमा तपाईँले उहाँले बोल्नु भएको छ नि त, सुन्नु भएको छ नि, एउटा राजनीतिक फोहोरी खेल हो, त्यो फोहोरी खेलमा म पनि जान्छु र त्यो फोहोरी खेलमा मलाई पनि फोहोरको छिटा पर्न सक्छ र त्यो फोहोरलाई सफा गरेर भ्रष्टाचारी र दलालीहरूलाई काठमाडौँको टुँडी खेलमा ल्याएर नाकको डाँडी भाँचिने गरी उडी उडी हान्न मन छ भनेर त सुन्नु भएको छ नि हजुरले।
त्यो पनि भन्नुभएको थियो,
हजुर सुन्नुहोस्,
अगाडि बा भएकाहरू आइसक्यो, अब पछाडि बा भएकाहरूलाई बिदाई गर्ने दिन आइसक्यो भन्नुभएको थियो, तर ती बाहरूसँग मिलेर अहिले सरकारमा जानुभएको छ।
हो अब सुन्नुहोस्, रवि लामिछानेलाई धेरै मान्छेले भनिरहेछन् कि 6 महिना राजनीति गरेर आज यो भयो। रवि लामिछानेको योगदान तपाईँले देख्नु भएको छ? कति वर्षको पत्रकारिता छ। अमेरिका जस्तो देश छोडेर नेपालमा आएर पत्रकारिता गर्छु भनेर दुनियाँको गाली गलौज खाएर यो देशको आमूल परिवर्तन गर्छु भनेर आएको एउटा
सबैभन्दा लक्की पनि भन्छ नि अहिले।
यो देशलाई विकास हुनुपर्छ, मेरो देश पनि अरू देश जस्तै बन्नुपर्छ, यो देशको मुहार फेर्ने काम गर्नुपर्छ भनेर एउटा पत्रकारिता हुँदा हुँदा आज राजनीतिमा आएर चितवनका जनताले पत्याएर आज उप प्रधानमन्त्री तथा गृहमन्त्रीको ठाउँमा हुनुहुन्छ।
राजनीतिक गर्नेको भाग्य रवि लामिछानेको जस्तो हुनुपर्छ भन्छ नि अहिले धेरै।
रवि लामिछानेको त्यो भाग्यले दिएको होइन नि त। धेरै मान्छेहरूले भन्छन् नि भाग्यले, रवि लामिछानेको कर्म हेर्नु न।
पार्टी स्थापना गरेको 6 महिनामै गृहमन्त्री।
सो मैले त्यही त भने नि, 6 महिनामा पार्टी स्थापना गरेर कुनै व्यक्तिले जित्नु त्यो ठुलो कुरा होइन। रवि लामिछानेको योगदान हेर्नु न। रवि लामिछाने यो देशमा भएका युवाहरूको कति काम गर्नुभएको छ, यो देशमा पीडित भएका, विदेशमा भएका हरेक युवाको ढुकढुकी हो रवि लामिछाने। त्यत्तिकै पार्टी खोलेर चुनाव लडेर जितिन्छ भने स्वतन्त्र व्यक्तिहरूले स्थानीय तहमा चुनाव जिते। धेरै व्यक्तिको भनाइ के छ भने स्वतन्त्र हुनुपर्थ्यो, पार्टी नखोल्नु पर्थ्यो, अनि के जनताहरूले तपाईँको जिताउने, चितवनका जनताले जिताउने, अनि तपाईँको संसद भवनमा आएर बम्बली खाएर, बदाम खाएर, सुन्तला खाएर बाहिर बस्ने, अनि घोक्रो सुकिने तरिकाले टेलिभिजनको पर्दामा जसरी बोल्थे त्यसरी संसद भवनको रोस्टममा बोल्ने, त्यति मात्रै हो। यो देशको परिवर्तन गर्ने, यो देशका भ्रष्टाचारीहरूलाई, यो देशका यी कानुन मिच्नेहरूलाई, यो देशका मैयु भन्नेहरूलाई, यो देशको कानुन अड्डा अदालत पुलिस प्रशासनलाई हातमा लिनेहरूलाई तल आउन लागि आएको एउटा व्यक्ति के सरकारमै नगएर चुप्प लागेर बस्ने?
रवि लामिछानेले भन्नुभएको थियो पछाडि बा भएका केपी बा, देउबा बा, को को बाहरूलाई अब बिदा गर्नुपर्छ भन्नुहुन्थ्यो, तर तिनीहरूसँग मिलेर अहिले सरकारमा जानुभयो, गृहमन्त्री बन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, कुनै पनि एउटा व्यक्ति सहकारी नगरेर, साझेदारी नगरेर त्यो क्षेत्रमा त पुग्न सकिँदैन नि।
हिजो त्यही मान्छेको विरोध गर्दै हुनुहुन्थ्यो, हिजो त्यही मान्छेको विरोध गर्नुहुन्थ्यो, आज
कुनै पनि एउटा व्यक्ति सरकारमा नगएर गृहमन्त्री कसले दिने? नेपाल सरकार, नेपालको नियमअनुसार त तपाईँको 2/3 सरकार, 2/3 बहुमत हुनु पर्यो, तपाईँको थुप्रै माननीयहरूले समर्थन दिनु पर्यो। एउटा कुनै, तपाईँले मेरो भनाइ सुन्नुहोस्, कुनै पनि एउटा व्यक्ति पोखरी फोहोर छ होइन, त्यो पोखरीमा फोहोर छ, पोखरीभित्रै नगएर माथिबाट बसेर पोखरी कसरी सफा हुन्छ मलाई यो भन्नुहोस्। अनि सरकारमा जानै नहुने? त्यो पोखरीभित्र फोहोर भएका, फोहोरी खेल भएका यी पुराना बाजेहरू छन् नि, तिनी बाहरूलाई त्यो पोखरीमा गएर सफा गरेर बल्ल पो तपाईँको पोखरी सफा हुन्छ।
बाहरू
पोखरीमै नजाने अनि ती बाहरूलाई, ती बाजेहरूलाई अनि त्यहाँबाट कसरी तह लाउने? त्यहाँ भएका भ्रष्टाचारी, त्यहाँ भएका घुसखोरीहरू, त्यहाँ भएको जुन यो देशलाई पछाडि पार्ने चाइना र भारतका यी दलालीहरूलाई त्यो पोखरीभित्र गए पो सफा हुन्छ त, पोखरीबाट बाहिर बसेर हुन्छ? जनताले पोखरीभित्र गए, पोखरीभित्र जा, पोखरी सफा गर, त्यहाँका धमिराहरूलाई तह ला भनेर जनताले भोट दिए होइनन्?
भनेपछि रवि लामिछानेले प्रचण्ड र केपी ओलीलाई अब ट्र्याकमा ल्याउँछ होइन?
होइन, केपी शर्मा ओली प्रचण्डलाई उहाँले ट्र्याकमा ल्याउनुहुन्छ भनेर म भन्न सक्दिनँ।
मिलिजुली सरकार बनाउनु भएको छ, सरकारमा जानु भएको छ उहाँ,
सुन्नुहोस्, होइन, सुन्नु सुन्नु सुन्नु, भोलिको दिनमा त्यो हेर्न बाँकी छ। भोलिको दिन आज भन्ने होइन, भोलिको दिनलाई एनालाइसिस गरेर म बोल्दिनँ।
तपाईँको आशा?
सुन्नुहोस्, म आज के भएको छ त्यही कुरा बोल्छु।
हजुर,
रवि लामिछानेलाई जनताले, चितवनका जनताले काठमाडौँमा जा, संसद भवनभित्र छिर, संसद भवनका नेताहरूलाई कान फुट्ने तरिकाले संसद भवनभित्रका नेताहरूलाई, भ्रष्टाचारीहरूलाई तहला र सरकारमा जा, सरकारमा गएर घुसखोरी भ्रष्टाचारी दलालीहरूलाई र त्यहाँको कानुनलाई सफा गर र यो देशको सिस्टम चेन्ज गर भनेर पठाएनन्। अनि के अहिले त्यसो भने धेरै धेरै व्यक्तिहरूले के भनेका छन् भने मिडियामै आउने व्यक्तिहरूले, यी सामाजिक अभियन्ता भन्ने बोल्ने व्यक्तिहरूले, तपाईँले दिमाग पुर्याएर बोल्नुहोस् के, जे पनि त्यही बोलिदिने, मिडियामा भाइरल हुनको लागि बोल्नको लागि जे पनि बोलिदिने। म जुम्लामा हुँदाखेरि म झन्डै झन्डै 2 महिनापछि आज आउँदैछु। सुन्नुहोस्, त्यहाँ हामीले धेरैवटा पुल बनायौँ, बाटो बनायौँ, त्यहाँ हामीले बाढीबाट पीडित भएका व्यक्तिहरूलाई हामीले सहयोग गऱ्यौँ। तर व्यक्ति चिनिने भए, भाइरल हुने भएको भए म त्यही क्यामेरा लिन्थेँ, खिच्न लगाउँथेँ, सहयोग गरेको देखाउँथेँ, पुल बनाएको भिडियो बनाएर युट्युबमा हाल्थेँ। कुनै पनि काम भाइरलको लागि गर्ने होइन क्या। यहाँ धेरै व्यक्तिहरू भाइरल हुनुको लागि जे पनि बोलिदिने। रवि लामिछाने गरे, प्रचण्डको खुट्टा परे गरे, केपीको खुट्टा परे। कुनै पनि एउटा सरकारमा, कुनै पनि एउटा सङ्गठनमा प्रचण्ड र केपी चाहिँ रवि लामिछानेको खुट्टामा परे हुन्। किन भन्नु न?
रवि लामिछानेको भन्दा बढी सिट
उहाँ सुन्नु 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 न, रवि लामिछानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री किन दिए त? ल भन्नुहोस्। एउटा मिडियामा बोल्ने, टिभीको पर्दामा बोल्ने, प्यार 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 कराउने व्यक्ति बोल्दैमा केही हुँदैन, मिडियाबाजी गर्दैमा केही हुँदैन भनेर तिनै नेताले भनेर आज तिनै व्यक्तिले एउटा गृहमन्त्री दिनु भने रवि लामिछानेको पावर हो कि नै ल भन्नुहोस्? रवि लामिछानेभित्र खुबी हो कि नै ल भन्नुहोस्? एउटा यो देशमा मैयौँ भनेर यो देशका प्रधानमन्त्रीहरू, यो देशमा दुनियाँ कार्यकर्ता, दुनियाँ व्यक्तिहरूलाई भेडा बनाएर झोले बनाएका ती शीर्ष नेताहरूले आज रवि लामिछानेसँग सहकार्य गर्नु भने के रवि लामिछानेको पावर कम हो? के रवि लामिछाने यो देश बनाउँछु भन्ने पागलपन कम हो? के रवि लामिछानेको क्षमता कम हो? होइन। उहाँहरूले स्थान दिनुभयो। उहाँ रवि लामिछानेलाई दयाले, हजुर रवि लामिछानेजी तपाईँ आएर गृहमन्त्री खाइदिनुहोस् भनेर दिया हो।
दुनियाँले भन्छन् कि रवि लामिछाने गएर खुट्टामा परेर ढोक गरेर दिया हो। रवि लामिछानेको खुट्टामा गएर उनीहरू ढोक्या हुन्। किन? रवि लामिछानेसँग सिट छ, दयाले दिया हुन्। दयाले दिने भए त रवि लामिछाने टेलिभिजनमा बोल्थ्यो नि, त्यतिखेर दिनुपर्ने, गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री त त्यतिखेर दिनुपर्ने हो किन भन्नुहोस् त? अहिले आएर किन दिए? अहिले आएर जनताले रवि लामिछानेलाई पत्याए, रवि लामिछानेको पार्टीलाई पत्याए, रवि लामिछाने पार्टी यो देशमा आमूल परिवर्तन गर्ने हो, अब रवि लामिछानेले केही गर्छन् यो देशमा भनेर जनताले भोट दिएर जितेको एउटा व्यक्ति, उसँग सिट छ, उसँग सांसद छन्, उसँग जनताले दिएका भोट छन्। अनि कसैले दयाले रवि लामिछानेजी तपाईँ गृहमन्त्री दिनुहोस् आउनुहोस् भनेर दयाले दिया हो? बुझेर बोल्नुहोस् क्या तपाईँहरू। अनि एकजना व्यक्ति हेर्नु उहाँ हुनुहुन्छ नि, रवि लामिछानेलाई चाहिँ मुद्दा हाल्ने, तपाईँ मलाई हजुर
नागरिक रवि लामिछानेको नागरिकता र पासपोर्ट विवाद अहिलेसम्म अनुसन्धान हुँदैछ।
हो सुन्नुहोस्, नेपालका ठुल्ठुला डिएसपी, एसएसपी, पुलिस प्रशासन होइन, नेपालका ठुला भिजिआइपी, नेपालका ठुला यी नेता, नेपालका यी जुन विशिष्ट व्यक्तिहरू छन् नि, यी सबसँग विदेशका पिआर छन्, खल्तीमा राखेर हिँडेका छन्। अनि तपाईँ मुद्दा हाल्ने व्यक्ति कहिले उहाँहरूको बारेमा मुद्दा हाले खोइ त सक्नुहुन्न उहाँहरू। जो रवि लामिछाने जस्ता, सन्दीप लामिछाने जस्ता, पल शाह जस्ता, तपाईँ हामी जस्ता गरिब दुखी जुन जिरोबाट स्टार्ट गरेका आफ्नो दम र यो देश बनाउँछु भन्ने पागलपन भएका जुन व्यक्ति, निस्वार्थ भावना भएका व्यक्ति, यो देश बन्नुपर्छ भन्ने भएका व्यक्तिहरूलाई तपाईँले मुद्दा अड्डा अदालत गर्न सक्नुहुन्छ भने यी ठुल्ठुला व्यक्तिलाई तपाईँले योभन्दा अगाडि चाहिँ नेपालमा पिआर हुने व्यक्तिहरू धेरै छन्।
रवि लामिछानेलाई त धेरैले रवि लामिछानेलाई त नेपाली नागरिकै होइन, अमेरिकी नागरिक हो भन्छ नि।
हो, यो मुद्दा हाल्ने व्यक्तिलाई मेरो यो प्रश्न छ, ल तपाईँ यदि सुन्दै हुनुहुन्छ भने मलाई यो प्रश्नको उत्तर दिनु होला त। ल रवि लामिछाने चाहिँ नेपालका नागरिक होइनन्, अनागरिक हुन् भन्ने व्यक्तिहरूले मलाई यसको उत्तर दिनु होला। रवि लामिछाने त्यसो भने अमेरिकाका पनि होइनन्, होइन?
हजुर,
अनि नेपालका नागरिक त हुँदै होइनन् भनेर उहाँहरूले मुद्दा हालिसक्नुभयो। रवि लामिछानेलाई निर्वाचन आयोगले कसरी चुनाव लड्नलाई स्वीकृति दियो?
पार्टी दर्ता गर्नलाई स्वीकृति दियो,
सुन्नु सुन्नु, पार्टी दर्ता गर्नलाई कसरी स्वीकृति दियो? र चितवनका जनताले त्यो आम सागर जनमास उठेर जनताहरूले भोट चाहिँ किन दिए? ल आज रवि लामिछाने चाहिँ कुन देशका हुन् तपाईँहरू यो भनिदिनुहोस्।
निर्वाचन आयोगले सम्मान पत्र दिएर सम्मानित पनि गरिसक्यो।
सम्मान गरेर घोषणा गरेर आज उपप्रधान तथा गृहमन्त्री भइसके। उपप्रधान तथा गृहमन्त्री त्यसो भने कुन देशका हुन् तपाईँ यो भनिदिनुहोस् पहिला मलाई।
अहिले पछिल्लो समय
निर्वाचन आयोगभन्दा उहाँहरू ठुलो हो भने उहाँहरूले त रवि लामिछाने अमेरिकाको होइन, नेपालको होइन, त्यसो भने उपप्रधान तथा गृहमन्त्री कुन देशका हुन्, होइन?
हजुर,
चितवनबाट चुनाव लडे, कहाँबाट चुनाव लडेर जिते त्यो पनि मलाई प्रमाण देखाइदिनुहोस्। र अर्को कुरा, रवि लामिछाने होइन कुन देशका हुन् मलाई त्यो उत्तर दिनुहोस्। बोल्नै अब काम नपाएर मुद्दा हाल्ने, अर्को गर्ने, खुट्टा तान्ने सक्नुहुन्छ भने खुट्टा तान्ने सक्नुहुन्छ भने आँट छ तपाईँसँग, रवि लामिछानेले गल्ती गरेकै हुन् भन्ने आँट छ, हिम्मत छ भने यी ठुला शीर्ष स्थानका नेता, यिनीका छोरा छोरीहरू आज नेपालमा बसिरहेछन्, तैपनि यिनीहरूसँग अमेरिका र विभिन्न देशका पासपोर्टहरू खल्तीमा बोकेर, यिनीहरूसँग पिआर बोकेर खल्तीमा हिँडेका छन्। यिनीहरूलाई मुद्दा हाल्ने तपाईँसँग आँट छ? छैन।
अहिले पछिल्लो समय काङ्ग्रेसका कार्यकर्ताले भन्ने गर्छन् एमसिसी पास भएपछि अमेरिकी सेना नेपाल आउँछ भन्थे, तर अहिले अमेरिकी नागरिक नेपाल आएर गृहमन्त्री भयो भन्छन् नि।
हजुर होइन, यो तपाईँले भनेको कुरो कता कता मैले पनि सुने हो यो कुरा चाहिँ मैले।
काङ्ग्रेसका कार्यकर्ताले लगाएको आरोप
हजुर सुन्नु, यो एमसिसी छ नि, एमसिसी भन्ने कुरा संसद भवनबाट पास गर्नै नहुने हो क्या।
त्यही त हो। काङ्ग्रेस
नेपालका सुन्नु नेता, ए सर मैले एकैछिन यो विषय भने, नेपालका नेताहरूले बाहिरबाट ल्याउँ, कसैबाट मागौँ, आफू उत्पादन केही नगरौँ पऱ्यो क्या, यस्ता नेता हुन्छन्। अनि यिनीहरूलाई जिताउने जनता कस्ता? आज धेरै ठाउँका जनताहरूले स्वतन्त्र व्यक्ति मै भन्ने व्यक्तिलाई जिताए, त्यहाँका जनताहरूलाई स्यालुट छ। आज धेरै जित्नुपर्ने ठाउँका सागर ढकाल जस्ता व्यक्तिहरूलाई जितेनन्, तैपनि सागर ढकालले 13,000 मत ल्याउनु भनेको चान्चुन तपाईँको 5-6 चोटि प्रधानमन्त्री भएको व्यक्तिलाई हराउनु सोह्र हो। सागर ढकाल जस्ता व्यक्तिहरू आज बाहिर बस्नुपर्ने अवस्था आइरहेछ। सागर ढकाल जस्ता व्यक्ति थुप्रै मै हुँ भन्ने, यो देश बनाउँछु, यो देश परिवर्तन गर्छु, यो देशका सामानहरू चाइना र भारतमा लिएर बेच्छु, यो देश जहिले पनि तपाईँको स्विजरल्यान्ड, त्यो अमेरिका जस्ता ती हावा गफ हुन्। यो देश भनेको जुन हाम्रो संस्कृति छ नि, हाम्रो पुरानो शैली, कल्चर, पुरानो भाषा, रहनसहन, यसलाई हामीले बनायौँ भने यो देश टुरिस्टहरू घुमेरै हामीले पैसा कमाउँछौँ।
नेपाललाई
आज हाम्रो देशको जिडिपी हेर्नुहोस् न, तपाईँको अस्ति कतारमा ऊ हुँदाखेरि 200 झन्डै झन्डै 30 बिलियन डलर खर्च गरेर उसले कमायो के? केही कमाएन। फिफाले कमायो नि त, त्यो पैसा त सबै फिफाले कमायो, तर 230 बिलियन डलर चाहिँ कतारले किन खर्च गर्यो? आफ्नो देश चिनाउनको लागि, आफ्नो देश मेरो म पनि यस्तो हो है भनेर देखाउनको लागि। आज उत्तर कोरियाले अमेरिकालाई च्यालेन्ज गर्दैछ होइन, आज यति सानो देशले अमेरिकालाई च्यालेन्ज गर्नुपर्ने, आज हामी भनेको यी भारतका मिडियाहरूले नेपालको प्रधानमन्त्री आज चाइनाको समर्थन भयो भन्दा बित्तिकै नेपालमा आएर यिनीहरूले हाबी हुने, अनि के अरे चाइनाको तपाईँको शेरबहादुर देउवा हुँदाखेरि चाइनाले नाकाबन्द गर्नुपर्ने होइन, अनि त्यसपछि प्रचण्ड हुँदाखेरि अब भारतले नाकाबन्दी गर्न पनि बेर लाउला जस्तो छैन। अनि यिनीहरूको हामी शासक हुने, यिनीहरूकै भने इसारामा चल्ने। एउटा उत्तर कोरिया जस्तो देशले आज क्षेप्यास्त्र, नेपालमा तपाईँको युरेनियम छैन, हामीले युरेनियम उत्खनन गरेर विश्वको सबैभन्दा बढी चाहिँ तपाईँको आय आर्जन चाहिँ नेपालीको बढी हुन्थ्यो। नेपालमा जलस्रोत तपाईँको युरेनियम छ, नेपालको विद्युत छ, नेपालको कृषि छ, यसलाई हामीले भारत र चाइनाको लागि बेचेर हामीले युरेनियम उत्खनन गरेर हामीले यहीँ मिसाइल बनायौँ भने यो भारत र चाइनालाई हामीले यहाँबाट दादागिरी देखाउन सक्छौँ। उत्तर कोरियाले देखाउन सक्छ, हामीले देखाउन सक्दैनौँ। अनि यिनी नेताहरू भारतको चाइनाको दलाली गर्ने, खुट्टा ढोक्ने, अर्को गर्ने, यस्तालाई हामीले अब नेता बनाउने होइन क्या, अब यी बुढापाका बाजेहरूलाई तलाउने हो।
अब ठ्याक्कै रवि लामिछानेको जुन नागरिकता र पासपोर्ट विवाद छ नि, त्यसको अनुसन्धान के हुन्छ अब?
अब यसको अनुसन्धान सुन्नुहोस्, धेरैजसो व्यक्तिहरूले के भनेका छन् भने गृहमन्त्री
गृहमन्त्री रवि लामिछाने अनुसन्धान गर्ने त्यही
त्यही निकायमा हुनुहुन्छ, त्यही निकायमा आफू जान खोज्नुभयो, त्यो लत्याउनु भयो, हरेक कुरा गर्नुभयो भन्ने कुरा जुन आइरहेछ नि, सुन्नुहोस्, रवि लामिछानेलाई एउटा अनागरिक, ऊ कसरी अनागरिक भयो मलाई यो भन्नुहोस् न। एउटा कुनै पनि तपाईँको घर हो, तपाईँ घरमा बस्नु भएको छ, तर तपाईँ यहाँ काठमाडौँ आउनुभयो, जस्तो कि म जुम्लामा बस्छु, म काठमाडौँमा पनि बस्छु, तर म जुम्लामा गएँ भने त काठमाडौँको होस् त जुम्ला आउन पाएन कसरी भन्न पाइयो भने, देशको नागरिकले एउटा नागरिकता लिइसक्यो भने त्यो देशको नागरिक हो के? थोरै अमेरिकामा जन्मिया हो रवि लामिछाने, यही देशमा जन्मेको मान्छे होइन। आज यो देशमा धेरै जसाका खल्तीमा बाहिरका तपाईँको पिआरहरू खल्तीमा बोकेर सुतेका मान्छेहरू छन्, तिनी व्यक्तिहरूलाई मुद्दा हाल्न नसक्ने, यो देश आमूल परिवर्तन गर्छु, यो देशमा आश गरेर आज जनताले जिताएर उसको पार्टी आज यति जनताले जिताएर उसको पार्टीसँग सिट ल्याएर आज उसलाई सरकारमा लिएको हो नि त, दयाले लिएको त होइन नि। अनि त्यही व्यक्तिलाई रिस गरेर अनि घर न घाटको बनाएर त्यही पत्रकारिता गरिरहेको थियो, त्यो पत्रकारिताबाट पनि हटाउने, माननीय पनि हटाउने, मन्त्रीबाट हटाएर नाङ्गेजार बनाउन खोज्ने, केही नापिँदैन। देश बनाउँछु भनेर यो देश परिवर्तन गर्छु भन्नेको एउटा युवाको पछाडि हामी जस्ता युवाहरू छौँ है।
र
किनभने भोलि यिनीहरूले गल्ती गरे, यिनीहरूले पनि घुसखोरी आफ्ना मान्छे बनाउन खोजे, आफ्नै बनाए भने यिनीहरूको समर्थनमा हामी छैनौँ। तर हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता अरू थुप्रै अभियानकर्ताहरू जुन आज जुन व्यक्तिहरूले जित्नु भएको छ नि, तिनी व्यक्तिहरूले राम्रो काम गर्छन् भने हामी जस्ता युवाहरू यो देश परिवर्तन हुनुपर्छ, यो देश मेरो देश पनि बन्नुपर्छ। यी भारत र चाइनाका दलाली, यी सामन्ती, यिनीहरूको दादागिरीलाई यहीँ बसेर यहीँबाट मिसाइल खडा गरेर यिनीहरूलाई चाहिँ यिनीहरूको दादागिरी अन्त्य गर्छु भन्ने हामी जस्ता युवाहरू जहिले पनि समर्थनमा छौँ।
धेरै नेपाली जनताको आशा छ, विश्वास गरेको छन् रवि लामिछानेलाई।
हजुर
रवि लामिछानेले पछिल्लो समय बिर्सिसकेको निर्मला पन्तका परिवारलाई फेरि बिउजाएको छ कि निर्मला पन्तको हत्यारालाई पत्ता लगाएर कारवाही गर्छु भनेको छ।
सुन्नु
कतिको सक्लान् रवि लामिछानेले कारवाही गर्न, पत्ता लगाउन?
हजुर सुन्नुहोस्, अब रवि लामिछानेको म दुईवटा कुरा भन्छु है त। कुनै पनि एउटा व्यक्तिले रिस्क लिँदैन भने त्यो व्यक्ति कहिले पनि बन्दैन। रवि लामिछाने अहिलेसम्म रिस्क लिँदै जित्दै, रिस्क लिँदै जित्दै आएको व्यक्ति हो।
हारेको छैन अहिलेसम्म।
सुन्नुहोस्, ऊ टेलिभिजन पत्रकारिता गरिरहेको थियो, जनताहरूले भन्थे कि टेलिभिजन पत्रकारिता मान्छे कहाँ राजनीति गर्ने, नेताहरूको भनाइ हेर्नु न, यी नेताहरू नेपालका नेताहरू, यिनीहरू यी चोर दलाली भ्रष्टाचारीहरू, चोर फटाहरू राजनीति गरेर एउटा पत्रकारिता गर्ने मान्छेले, एउटा सडकमा बोल्ने मान्छेले राजनीतिको अर्थ के बुझिया छ गरे, राजनीतिको र थाहा छैन, तिमीहरूलाई थाहा छ, तिमीहरूका बाउलाई थाहा छ, तिमीहरूले पढाएको छौ राजनीतिक। राजनीतिक भनेको त 10 वर्ष झोला बोकेर नेताको पछि हिँडेर, नेताको चाकरी गरेर, पार्टीका झन्डा बोकेर, घुस खाएर, नेताका पछाडि फेसबुकमा स्ट्याटस लेखेर नेताको गुणगान गाउँदैमा राजनीतिक हुन्छ? राजनीतिक त देशको जनताको लागि सेवा गर्ने हो। यो देश परिवर्तन गर्नको लागि यो देश बन्नुपर्छ, यो देशमा भएका जनताहरूले रोजगार पाउनुपर्छ। विदेश र दुबई कतारमा हुनेहरूले यही नेपालमा रोजगार पाउनुहुन्छ। आज एकजना व्यक्तिको हेर्नु न, आगलागी भएर तपाईँको उहाँ भित्र अन्तिम भिडियो हेर्नु त, त्यो भिडियो हेर्दाखेरि आँखाबाट आँसु आउँछ। नेपालमा रोजगार दिएको भए यी नेताहरूले आज हाम्रा युवाहरू दुबई कतार विदेशमा खाडी अरबहरूमा मर्दैन थिए। नेपालमा आज नेपालमा विदेशी आउनुपर्ने ठाउँमा, नेपालमा विदेशीहरूले पैसा ल्याएर नेपालमा पैसा खर्च गर्नुपर्ने ठाउँमा आज पैसा आफ्नो परिवारका सपना बोकेका युवाहरू आज बाकसमा आउँदैछन्, मरेका लास नेपालमा आउँदैछन्। अनि यिनीहरूले राजनीति गर्ने, त्यही कुरालाई परिवर्तन गर्छु भनेर एउटा आएको रवि लामिछाने।
ठ्याक्कै भनिदिनु, निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सक्लान् कि सक्दैन भन्ने
मैले त्यही कुरा गरिरहेको छु सर, सुन्नुहोस्। एउटा परिवर्तन गर्छु भनेर टेलिभिजनमा बोल्ने व्यक्ति पार्टी खोल्यो, पार्टी किन खोल्या हो, स्वतन्त्रबाट लडे पनि हुन्थ्यो भन्थे, अनि सरकारमा किन जानु पर्थ्यो नि, स्वतन्त्र बसेर भए पनि हुन्थ्यो नि। अनि जनताले के संसद भवनमा बदाम खानालाई पठाउन्? अब गृहमन्त्रीमा जानुभएको छ, अब रवि लामिछानेले एक्सन लिन्छन् यी चोर र भ्रष्टाचारीहरूलाई। अब त्यो रवि लामिछानेको केसलाई उहाँले सुल्ट्याउनुहुन्छ, उहाँले जहिले पनि रिस्क लिनुहुन्छ क्या। अब रवि लामिछानेले रिस्क लिएर कि मर कि गर हुनुहुन्छ। अब रवि लामिछाने गृहमन्त्री हुन बित्तिकै प्रचण्ड र केपीको चाकरी गर्नुपर्छ भन्ने छैन। सरकारमा जानुभएको छ, उहाँले आफ्नो तरिकाले काम गर्ने हो। किन उहाँसँग सिट छ, सिट छ नि, उहाँले दयाले दिए होइन क्या। म त यो भन्छु सुन्नुहोस्, रवि लामिछानेले गृहमन्त्री दयाले बनाइदिए होइन क्या, रवि लामिछानेले जनताले पत्याउन्, जनताले त्यो ठाउँमा पुर्याउन् रवि लामिछानेलाई। त्यही भएर आज रवि लामिछानेले त्यो पद पाउनुभयो र आफ्नो पदको सही सदुपयोग गर्नुभयो भने यो देशमा एकचोटि रवि लामिछाने जस्ता व्यक्तिको प्रधानमन्त्रीको आवश्यकता हुन्छ।
भनेपछि अब निर्मला पन्तको हत्यारा, निर्मला पन्तको बलात्कारी चाँडै पत्ता लाग्दैछ हैन?
निर्मला पन्तको हत्यारा बलात्कारी पत्ता लगाउनुपर्छ, तिनीहरूलाई ठोक्नुपर्छ। यी ठुला नेताका मान्छे हुन्, चाहे पुलिस प्रशासनका मान्छे हुन्, यी जो यी नेपालमा यी कानुन बनाउने आफ्नो कानुन, यो कानुन छ नि, कोर्लाका वकिलहरू, यी वकिलहरूले कानुन खल्तीमा हालेर हिँड्छन्। आफू लाती हानाहान गरेर अस्ति वकिलले झगडा गर्ने अनि पैसा खाने, कुनै एउटा व्यक्तिलाई पेल्ने, यो कानुन पनि राम्रोसँग परिमार्जन गर्नुपर्छ। र अब निर्मला पन्तका यी अब भर्खर अस्ति हेर्नु न, भिजिआइपीले यी पुलिस बिचरा यो देशलाई सेवा गर्छु भनेर छातीमा कसम खाएका यी देशका राष्ट्र सेवकहरूलाई आफ्नो घरमा सेवा बनाउने गरे। यो देश सेवा गर्न आएको हो नि त, तिनीहरूका घरमा भाँडा धुन, कपडा धुन, घरको बाहिर उभिएर बस्नलाई राष्ट्र सेवक बनाए हुन्। पुलिस र आर्मीले शपथ खाँदाखेरि यो देशको कानुनलाई मान्नेछु, यो देशको छत्रछायामा बस्नेछु, यो देशको रक्षा गर्नेछु भनेर कसम खाँदैनन्। नेता घरमा बाहिर बसेर ठुल्ठुला यी पुलिसका पूर्व मुख्य मान्छेहरूका घरको बाहिर बसेर चौकीदारी गर्छु भनेर कसम खा हो।
आज मात्रै रवि लामिछाने प्रहरी हेडक्वार्टरमा जानुभयो, त्यहाँ गएर उहाँले भन्नुभएको छ आज।
हजुर, भर्खर हिजो राजधानी विभागमा जानुभयो होइन।
हजुर
अब हेर्नुहोस्, उहाँले एक्सन गर्नुहुन्छ, उहाँ एउटा भिजन लिएको व्यक्ति हो। अब मेरो विचारमा ज्ञानेन्द्र शाहीजी पनि सरकारमा जानुपर्छ। जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई या संसद भवनमा आउने घोग्रो सुक्ने गरी बोल्नलाई पठाएनन् होइन।
हजुर।
सरकारमा गएर प्रशासन हातमा लिएर जसरी तपाईँले भिजन सडकमा बोल्नुहुन्थ्यो नि, त्यो आज कार्यान्वयन गर्ने दिन आएको छ।
राप्रपा त फेरि प्रतिपक्षमा बसिएको छ नि त, सरकारलाई समर्थन मात्रै गरिरहेको छ।
त्यही त सरकारमा जानुपर्छ क्या मेरो भनाइ। जुम्ली जनताले ज्ञानेन्द्र शाहीलाई बदाम खानालाई पठाएनन्, मिडियामा आएर बोल्नलाई। पहिलाको जस्तो ज्ञानेन्द्र शाही अहिले होइनन्। ज्ञानेन्द्र शाहीले यो बुझ्न जरुरी छ, उनले बोल्ने शैली, बोल्ने परिभाषा विचार गर्नुपर्छ। आज जुम्लामा टावर छैन, जुम्लामा रोड छैन, जुम्लामा सडक छैन, कर्णालीमा अँध्यारो छ, बत्ती छैन, त्यहाँका मान्छेहरू एउटा सिटामोल पाउँदैनन्। त्यही परिवर्तन होला, त्यही राम्रो होला, त्यही सुधार होला भनेर जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई जिताएनन्। यहाँ आएर प्रतिपक्ष बस्ने, बदाम खाने, मिडियामा आएर बोल्नले जिता हुन्। सरकारमा जानु परेन। अनि रवि लामिछानेलाई सरकारमा किन गएर गल्ती गर्यो अरे? कसरी गल्ती? सरकारमा गएर प्रशासन हातमा लिएर, कानुन हातमा लिएर भ्रष्टाचारी र चोर र दलालीहरूलाई टुँडी खेलमा लिएर नाकको डाँडी भाँचिने तरिकाले हान्नुपर्छ। मेरो भनाइ त यही छ। अनि सरकारमै नगएर संसद भवनमा प्याट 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 बोल्न बित्तिकै हुन्छ? हुँदैन नि त।
रवि लामिछाने आज हेडक्वार्टरमा जानुभयो, प्रहरी हेडक्वार्टरमा। रवि लामिछानेले भन्नुभएको छ सरुवाको कार्यावधि बनाउने, नेताको घर धाउने प्रहरीहरूलाई, कर्मचारीहरूलाई अब कारवाही गर्ने।
हजुर हजुर, सुन्नुहोस्, यो एकदम राम्रो निर्णय हो उहाँको। उहाँले अहिलेसम्म जति गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। सुन्नुहोस्, अब यी छन् नि, यी कुनै पनि बाहिरका मान्छेहरूलाई भेट्न नपाउने, यो निर्णय पनि एकदम राम्रो हो।
हाम्रो दिन, हाम्रो भन्ने दिन गए, राम्रोको दिन सुरु भयो भन्नुभएको छ उहाँले।
है। सुन्नुहोस्, अब पुलिस प्रशासनमा धेरै घुसखोरीहरू छन्, पुलिस प्रशासनमा धेरै चलखेल हुन्छ। एउटा व्यक्ति आज पुलिस हुनको लागि 3-4 लाख तिर्नुपर्छ।
हजुर,
गरिबका छोराहरू त पुलिस हुनै नपाउने। यो देशको लागि सेवा गर्छु, यो देशको लागि म लड्छु भनेर युवाहरूले, यो देशको लागि तपाईँको म सेवा गर्छु भन्ने व्यक्तिहरूले जागिर खानै नपाउने। पुलिसका ठुल्ठुला मान्छेहरूले एक कल फोन गर्ने बित्तिकै पुलिस हुनुपर्ने, 3-4 लाख रुपियाँ दे म तेरो मान्छेलाई पुलिस प्रशासन बनाउँछु भन्ने, यी सब यो माथिदेखि तलसम्मको यो तत्त्व छ नि, यो तत्त्वलाई अन्त्य गर्नुपर्छ। एक दोस्रो कुरा, यो भारतको बोर्डरमा, यो भन्सारमा यी पुलिसहरूले यी एकदमै घुसखोरीहरू छन्। रवि लामिछानेजी यो तह गर्नुपर्छ। अब रवि लामिछानेजीलाई भेट्यो भने म यो भन्छु, मेरो माग छ यो बोर्डरमा।
कहिले जानुहुन्छ भेट्न?
अब म टाइम मिलाएर जान्छु। यो बोर्डर साइडमा यी पुलिसहरूले त्यहाँ खटिएका यति घुस खान्छन् यिनीहरूले होइन, यी ट्राफिकहरूले पनि घुस खाने, बोर्डरमा बस्ने पुलिस प्रशासनहरूले पनि घुस खाने, यी साराहरूलाई तह गरेर यिनीहरूका जागिर नाङ्गे झार बनाउनुपर्छ। यिनीहरूलाई यो टुँडी खेलमा ल्याएर तह लाउने। र अर्का यी भिजिआइपीहरूले बाटोमा हिँड्दाखेरि बाटै ब्लक गर्नुपर्ने, यी को हुन्? जनता जस्तै हुन् नि। हामी जनताले भोट दिएर जिता होइनन्, हामी जनताका सेवक होइनन्। अनि यिनीहरू आउन बित्तिकै जनतालाई शास्ति हुनुपर्ने। एउटा बिरामी एम्बुलेन्सलाई सहित रोकेर नेता जानुपर्ने सर, यो सब अन्त्य गर्नुपर्छ अब रवि लामिछानेजीले।
बालेन शाह र रवि लामिछानेको सहकार्य के कतिको होला अब?
होइन, बालेन शाह सुन्नुहोस्, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेजी हुनुहुन्छ नि,
बालेन शाहले रवि लामिछानेलाई सुरक्षा पनि मागेको छ सुकुम्बासी बस्ती हटाउनलाई,
एकदम त्यो राम्रो कुरा होइन। यो सुकुम्बासीको कुरा ल्याउनु भयो तपाईँले। यो सुकुम्बासीको विवाद हुँदाखेरि म जुम्लातिर थिएँ, त्यतिखेर म उतातिर बाढीले
फेरि हटाउनलाई गृह मन्त्रालयमा सुरक्षाकर्मीको माग गरिरहेको छ कि
हजुर उता जुम्लातिर बाढीले बगाएका ती पुलहरू बाटोहरू हामी बनाउँदै थियौँ युवाहरू मिलेर, त्यतिखेर म यहाँ थिएन। सुन्नुहोस्, यो देशमा नेपाल काठमाडौँमा जग्गा लिनको लागि, काठमाडौँमा जग्गा खानको लागि खुकुरी देखाएर बालेन शाहलाई तह लाउने गरे, उठेको मरेका बाघ हो अरे बिउजायो अरे। ए तिमीहरू एमसिसी हुँदाखेरि कहाँ गएको थियौ मर्या बाघहरू? यो देशमा सिमाना बेचिँदाखेरि कहाँ गएको थियौ? दार्चुलामा उता सिमानाको विषयमा आन्दोलन भइरहेछ, तिमीहरू कहाँ गएको थियौ? मर्या बाघहरू, मर्या बाघ थियौँ, बालेन शाहले बिउजायो। वाह मेरो देशका जनताहरू, तपाईँहरूलाई माने मैले। खुकुरी देखाउने ती एउटा दिदी थिइन् नि, मैले भिडियोमा हेरेको थिएँ, यसरी खुकुरी लिएर एउटा लेडिजले हातमा कुच्चो लिएको सुहाउँछ। यो देशमा परिवर्तन गर्नको लागि भारत र चाइनाको लागि मिसाइल हान्ने दिदीहरू छन् नि यो देशमा। आज भारत र चाइनामा मिसाइल हान्नुपर्छ भन्ने एउटा दिदीले भन्नुभएको थियो क्या, उहाँ डडेलधुराको दिदीको अन्तर्वार्ता हेरेको थिएँ दार्चुलामा गुलेली समातेको एउटा भिडियो देख्नु भएको थियो नि, ती दिदीलाई स्यालुट छ क्या, ती दिदीलाई म ताल पऱ्यो भने भेट्न जाँदैछु क्या।
दार्चुलाको गुलेले हान्नु।
उहाँको त्यस्ता नारीहरूलाई हामीले सम्मान गर्ने हो। जग्गा खानको लागि काठमाडौँमा छोराहरू अब अस्ट्रेलिया पढाएका छन्, सुन्नु न, खुकुरी लिएर जग्गा लिने गरे, खुकुरी देखाएर जग्गा लिने।
ठिक छ, त्यो अर्कोचोटि
औ सरकार पनि कति खुकुरी लिएर सडकमा हिँडेर यो देशको लागि शान्ति सुरक्षा भड्काउनेहरूलाई भित्र लिएर चुटेर यिनीहरूलाई नाङ्गेचार बनाउनुपर्छ।
के होला न बालेन शाहको सुरक्षाको लागि सुकुम्बासी बस्ती हटाउनको लागि
यो त तपाईँको सुकुम्बासी नै हो, केही छैन भने सरकारले आवास बनाइदिएको छ नि, त्यहाँ बस्न नमान्ने, काठमाडौँमा दुई तला घर लाउने, भाडा दिएर बस्ने, वा सुकुम्बासी सुनको जग्गा लाउने, कार चढ्ने, वा सुकुम्बासी।
हजुर
मेरो देशका सुकुम्बासीहरू जसको जग्गा छैन, जो एकदमै असली सुकुम्बासी हो, उसलाई समस्या परेको छ भने उसलाई सरकारले व्यवस्था गर्नुपर्छ। बालेन शाहजी, तपाईँले उहाँलाई व्यवस्था गर्नैपर्छ। घरबारविहीन कोही पालमुनि बस्ने होइन, सबैको बस्ने खाने यो देशमा शान्ति सुरक्षाले बस्ने अधिकार हो। तर यी सुकुम्बासी नभएर जो खुकुरीबासी छन् नि, जुन हुकुमबासी छन् नि, जुन पार्टीका कार्यकर्ता छन् नि, यिनीहरूलाई त नाङ्गेजार बनाएर यिनीहरूलाई समातेर दार्चुलामा युद्ध भइरहेछ नि, त्यहाँ लडाउन लिनुपर्छ।
पार्टीका कार्यकर्ता पार्टीका
तपाईँहरूसँग आँट छ यो देशको लागि, भारतमा बेचिएका सिमानाको लागि खुकुरी लिएर लड्ने आँट छ? तब तपाईँलाई म स्यालुट गर्छु क्या, जग्गा पाउनको लागि खुकुरी लिएर लड्ने अरे। वाह, मैले माने, सोच्दाखेरि पनि हाँसो लाग्छ भने मलाई।
लाल पूर्जा चाहियो।
लाल पूर्जा खुकुरी लिएर लाल पूर्जा माग्ने देशमा म जन्मेछु क्या। यस्तो विशाल सुन्दर देश, खतरा नेपाल देश, कोहीसँग पनि नझुकेको, कोहीसँग वीर गोर्खालीहरूको देश, विश्वका हिटलरहरूले पनि तारिफ गर्ने देशका जनता हामी जग्गा पाउनको लागि खुकुरी देखाइरहेछौँ।
हेर्नु कस्तो अचम्म, काठमाडौँमा फ्रीमा पानी पाइँदैन, जग्गा लाल पूर्जा माग्छ, देखाउने होइन।
लाल पूर्जा पाइने, यहाँ कोठा भाडा पाइँदैन, खुकुरी देखाएर लाल पूर्जा लिने अरे। वाह मेरो देशका जनता। अनि त्यसलाई चाहिँ समर्थन गर्ने यी सरकार, त्यसलाई समर्थन गर्ने यी नेता।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मलाई भन्ने अवसर दिनुभयो। म झन्डै झन्डै धेरै पछि मिडियामा आएँ अनि मलाई चाहिँ सम्पूर्ण साथीहरूले एकदमै मलाई टिकटकमा पनि फलो गरिदिनु होला, फेसबुकमा पनि म पदम रोकाएँ भनेर फलो गरिदिनु होला। म तपाईँहरूसँग नजिक हुन चाहन्छु। धेरैजसो विदेशमा बस्ने, नेपालमा बस्ने युवाहरूसँग म एकदमै नजिक भएर तपाईँहरूको गुनासाहरू सुनेर तपाईँहरूसँग म एकदम नजिक हुन चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, हस्, धन्यवाद, नमस्कार।